यस्तो आइडिया तपाईँले कसरी,
अब मैले चाहिँ यही फिल्डमा काम गरेको मात्रै 10 वर्षभन्दा बढी भइसक्यो।
फैशन डिजाइनर तपाईँले पढ्नु भएको,
हजुर, फैशन डिजाइनर चाहिँ मैले बागबजारमा गरेको थिएँ। आएँ भन्ने कुरा त्यो हुन त हो, सबैलाई मोटिभेट हुन्छ, तर रियालिटी भन्दाखेरि कसैलाई असर पर्छ कि अहिले चलिरहेको त्यो टाइपको फिल हुन्छ। कथा लामो छ, धेरै चाहिँ मैले नेपालबाट नै सिलाएर पठाइदिन्थेँ कि यहाँ युएईमा। अनि सुरुमा एउटा मेसिनबाट स्टार्ट गरेको हो।
कन्ट्याक्ट कसरी गर्नुहुन्छ तपाईँले? कसरी कस्टमरहरूलाई कसरी होइन
मेरो चाहिँ टिकटकमा
टिकटकमा बनाउँदै गर्दाखेरि मान्छेहरूले राम्रो कमेन्ट मात्रै गर्नुहुन्छ कि नराम्रो पनि गर्नुहुन्छ? हुन्छ।
धेरैजनाले मलाई पर्सनल्ली म्यासेज पनि गर्नुभएको थियो, दिदी कति लगानी लाग्छ, यसरी अरूकोमा 8 घन्टा ड्युटी गर्नुहुन्छ भने आफ्नोमा 16 घन्टा खट्न सक्नु पर्यो, म सक्छु है भन्ने कुरा चाहिँ हुनुपर्छ।
यति धेरै मेहनत गरेर पैसा कता राख्ने हो
पैसा त यस्तै हो,
फेरि? युएमा आउनु भएर के के फेस गर्नुभयो यहाँसम्म आउनुको लागि? तपाईँको जुन यो एउटा दोकान सक्सेस भएका छन् त्यसमा त जुन नजिकैको सबैभन्दा आफ्नो माग्ने
सबैभन्दा नजिकको त अब आफू जहाँ जन्मे जहाँ हुर्के, जसले जन्माउनु भयो हुर्काउनु भयो उहाँहरूलाई सम्झिन्छु।
बाबा आमालाई। अनि यो तपाईँले यो बिजनेस खोल्नुको लागि तपाईँलाई कति जति खर्च लाग्दो रहेछ यो युएमा? सो नमस्ते साथीहरू। सो आजको भिडियोमा हामी तपाईँहरूसँग लिएर आएका छौँ जुन युएमा बस्नुहुन्छ एउटा बहिनी हुनुहुन्छ होइन, उहाँले जानेको कुराहरू हामी सेयर गर्नेछौँ र आजको भिडियोमा ध्यान गरेर सुन्नुहोला किनकि उहाँबाट तपाईँले केही न केही सिक्न सक्नुहुनेछ। सो नमस्ते बहिनी,
नमस्ते,
सबभन्दा पहिले म तपाईँको बारेमा जान्न चाहन्छु। तपाईँको जन्मस्थान?
मेरो घर जन्मस्थान चाहिँ नुवाकोट हो।
हजुर। तपाईँ यहाँ कसरी आउनुभयो?
म चाहिँ सुरुमा यहाँ आउँदाखेरि चाहिँ भिजिट भिसामा आएको थिएँ घुम्नलाई।
हजुर हजुर, भिजिट भिजामा आउनुभएको।
हजुर,
अनि भिजिट भिजामा यहाँ आउँदाखेरि तपाईँ पहिले सुरुवातमा कस्तो अनुभवहरू भएको थियो यस्तै?
खासमा अनेस्टली भन्नुपर्दा म चाहिँ यहाँनिर यसरी आउँछु अनि काम गर्छु भनेर आएको चाहिँ होइन।
हजुर, तपाईँ यहाँ आउनुको उद्देश्य के थियो, तपाईँ कसरी आउनुभयो होइन? हुन्छ नि, एउटा छोरी मान्छे यहाँ विदेश आउनुलाई त धेरै गाह्रो हुन्छन्, अरू अप्ठ्यारो हुन्छन्, अनि मान्छेहरूले मतलब भन्छ नि अब विदेशमा आएपछि छोरी मान्छेलाई यस्ताहरू कुराहरू हुन्छन्, कसरी फेस गर्नु पर्यो, यस्तै कुराहरू हुन्छ नि।
हजुर,
युएमा आउनु भएर के के फेस गर्नुभयो यहाँसम्म आउनुको लागि? तपाईँको जुन यो एउटा दोकान सक्सेस भएका छन् त्यसको बारेमा।
म युएईमा चाहिँ सुरुमा भिजिट भिसामा आएको।
हजुर
मेरो चाहिँ यहाँ हस्बेन्ड हुनुहुन्थ्यो पहिला चाहिँ, अनि त्यही भएर चाहिँ म यहाँ आएको थिएँ।
हजुर हजुर
यहाँ आएर म यसरी काम गर्छु, यसरी पसल थाप्छु भन्ने चाहिँ म अहिले सोचेको नै थिएन।
हजुर,
किनभने मेरो हस्बेन्ड यहाँ हुनुहुन्थ्यो अनि म चाहिँ उहाँ चाहिँ हामीसँग कन्ट्याक्टलेस हुनुहुन्थ्यो नि त पहिला। अनि अहिले म कसरी आएको भन्ने कुरा त्यो हुन त हो, सबैलाई मोटिभेट हुन्छ, तर रियालिटी भन्दाखेरि कसैलाई असर पर्छ कि अहिले चलिरहेको त्यो टाइपको फिल हुन्छ। कथा लामो छ धेरै भनेर त्यो के भन्ने त है, म त कस्तो अप्ठ्यारो लाग्यो अलिकति। कसरी आएको सुरुमा आएर त्यो यस्तो लामो कहानी छ, थाहा हुनु त सबैलाई थाहा छ।
अप्ठ्यारो लाग्छ।
आएँ, अब त्यो चाहिँ बिचको चाहिँ म भन्दिनँ।
ठिक छ त त्यसो भए त। त्यसो भए अनि तपाईँले अब अहिलेको समयमा चाहिँ अब हाम्रो नेपालमा त होइन भनौँ न अहिले चाडपर्व चलिरहेछ, तिहार चलिरहेछ, त्यस बेलामा चाहिँ तपाईँ सबभन्दा धेरै कसलाई सम्झिनुहुन्छ?
फ्यामिलीलाई, घर फ्यामिलीलाई
फ्यामिली कसलाई? आफ्नो हुन्छ नि त जुन नजिकैको सबैभन्दा आफ्नो माग्ने
सबैभन्दा नजिकको त अब आफू जहाँ जन्मे जहाँ हुर्के, जसले जन्माउनु भयो हुर्काउनु भयो उहाँहरूलाई सम्झिन्छु।
बाबा आमालाई।
हजुर,
हुन्छ, त्यसो भए एकदम राम्रो कुरा हो। अनि तपाईँलाई यस्तो जुन तपाईँ कति वर्षदेखि यहाँ हुनुहुन्छ अरे?
म 2 वर्ष 7 महिना पुरा भयो अहिले।
2 वर्ष 7 महिना।
हजुर,
2 वर्ष 7 महिनाभित्रमा तपाईँले यो अबुधाबीमा तपाईँले यो सप ओपनिङ गर्नुभएको छ, अब त्यसमा चाहिँ तपाईँले के के सेल गर्नुहुन्छ?
अहिले चाहिँ हामीले कल्चरल ड्रेसहरू अनि जुन जुन चाडपर्व आउँछ नि
हजुर हजुर,
त्यसलाई चाहिँ प्रायोरिटी राखेर अब अहिले दसैँ तिहार छ भने कुर्ता सुरुवाल, लोछार छ भने तामाङ ड्रेस, त्यसरी नै साडीहरू, तिज आयो भने साडीहरू त्यसरी नै सेल गरिरहेको छौँ।
कुन कुन जात जाति भन्नाले अब सबै जातको?
सबै सकेसम्म चाहिँ हामीले सबै जात जातिलाई समेटेर राख्ने कोसिस गरेको छौँ। अहिले चाहिँ हामीसँग गुरुङ, मगर, तामाङ, राई, नेवार, छेत्री सबै जात जातिको लुगाहरू चाहिँ पाइन्छ।
त्यस्तो आइडिया तपाईँले कसरी ल्याउनु भयो यो सबै राख्ने?
यो सबै चाहिँ अब मैले चाहिँ यही फिल्डमा काम गरेको मात्रै 10 वर्षभन्दा बढी भइसक्यो। पहिला नै म टेलर मात्रै सिकेको थिएँ भने पछि चाहिँ मैले फेसन डिजाइनर पढेको।
फैशन डिजाइनर तपाईँले पढ्नु भएको?
हजुर, फेसन डिजाइनर चाहिँ मैले बागबजारमा गरेको थिएँ, IFT fashion इन्स्टिट्युटमा। अनि त्यहाँबाट चाहिँ फेरि आफू पनि यहाँ सबै कपडाहरू बनाउँछु पनि, अनि रेडिमेडहरू पनि ल्याएर बेच्छौँ नेपालको।
तपाईँ फेसन डिजाइन गर्नु भएर युएमा आउनु भएको मतलब नेपालमा केही नभएर आउनु भएको हो कि?
नेपालमा केही नभएर भन्दा नि गर्नेलाई त थियो, तर पनि यस्तो नेपालमा मेरो पसल थियो, अनि त्यो छोडेर अब बिचमा त्यस्तै फ्यामिली प्रब्लम भयो, अनि त्यसपछि चाहिँ म यहाँ आएको।
हजुर हजुर। तपाईँको परिवारमा कति हुनुहुन्छ अरे?
मेरो परिवारमा अहिले म, बाबु सबैजना हुनुहुन्छ।
सबैजना हुनुहुन्छ। अनि त्यो सबै परिवार नेपालमै हुनुहुन्छ कि
सबै परिवार चाहिँ नेपालमै हुनुहुन्छ। बाबु, म अनि मेरो भाइहरू चाहिँ यहीँ।
भाइहरू नि?
हजुर, उहाँ चाहिँ नेपालमै हुनुहुन्छ।
श्रीमान त कहाँ हुनुहुन्छ त? नेपालमा। के गर्नुहुन्छ उहाँ?
सामानहरू पठाइदिनुहुन्छ यो नेपालबाट।
सपोर्ट त गरिरहनुपर्छ होइन?
हजुर, अहिले सपोर्ट गरिरहनु भएको छ।
अनि यो तपाईँले यो बिजनेस खोल्नुको लागि तपाईँलाई कति जति खर्च लाग्दो रहेछ यो युएमा?
युएमा स्टार्टिङमा कति लाग्यो भन्ने कुराको उनी छैन कि, किनकि अब यहाँ त सुरुमा नै हाम्रो यहाँ रेन्ट नै ऊ छ नि त, धेरै हाई छ। अनि यो चाहिँ टोटल मैले कति राखेँ भन्ने लाग्यो भनेर त्यो ऊ नै छैन, सामान आउने जाने भइरहन्छ।
सम्झेँ, बुझेँ मैले। अब त्यसमा अनि तपाईँले यो अब सपिङ खोल्नलाई, अब सप ओपन गर्नुलाई त कसैको होइन लिनुपर्ने हुन्छ नि त, के भन्छ अरे त्यो कसैसँग सल्लाह लिनुपर्ने हुन्छ होइन, कसैसँग यो प्रमाणहरू जुटाउनु पर्ने हुन्छ, के के डकुमेन्टहरू जुटाउनु पर्दो रहेछ। अरू तपाईँले यो सबैको होइन हिम्मत हौसला चाहिँ कसरी ल्याउनु भयो?
ए हजुर, यस्तो म यही फिल्डमा काम गरेको भएको भएर चाहिँ मलाई यसैमा इन्ट्रेस्ट थियो।
हजुर हजुर।
अनि मैले चाहिँ सुरुमा अनलाइन गराएको थियो। धेरैजना कस्टमरहरूलाई चाहिँ मैले नेपालबाट नै सिलाएर पठाइदिन्थेँ कि यहाँ युएमा। अनि म यहाँ आएको थाहा पाएपछि त हामी आउँछौँ, तपाईँलेहरूले खोल्नु न खोल्नु भन्नुभएको थियो। त्यही भएर मैले फेरि मेसिन राखेर सुरुमा एउटा मेसिनबाटै स्टार्ट गरेको हो। अनि सबैभन्दा खोल्न सहयोग गर्ने चाहिँ मेरो कस्टमरहरू नै भनौँ न, उहाँहरूले गर्दाखेरि नै मैले यो खोल्न सफल भएँ।
अनि यो तपाईँको अहिले सिलाउनेहरू पनि सबै के के सिलाउनुहुन्छ?
यहाँ चाहिँ लेडिजको सबै कुर्ता सुरुवालदेखि साडी चोलो ब्लाउज उहाँहरूले जस्तो डिजाइन दिनुहुन्छ त्यो अनुसारको चाहिँ हामी सिलाएर दिन्छौँ।
ओके साथीहरू, हाम्रो एउटा बहिनीको सप युएमा रहेको छ जुन अबुधाबीमा। उहाँ तपाईँलाई अब चाहिने सामानहरू होइन, लुगा सम्बन्धितको, कल्चर सम्बन्धितको सबैको लागि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट कसरी गर्नुहुन्छ तपाईँले? तपाईँले कसरी कस्टमरहरूलाई कसरी होइन?
मेरो चाहिँ टिकटकमा रिनु तामाङ फेसन एन्ड बुटिकको नाम छ, अनि त्यसमा चाहिँ हामी भिडियोहरू लगाउँछौँ, त्यहाँबाट चाहिँ कस्टमरहरूले म्यासेज वाट्सएप गर्नुहुन्छ।
हजुर, तपाईँले भिडियोहरू यसरी टिकटकमा बनाउँदै गर्दाखेरि मान्छेहरूले राम्रो कमेन्ट मात्रै गर्नुहुन्छ कि नराम्रो पनि गर्नुहुन्छ?
कोहीले नराम्रो नै गर्नुहुन्छ, अब धेरैले चाहिँ राम्रो नै गर्नुहुन्छ, किनभने कतिले चाहिँ हामीले भ्याउँदैन नि त टिकटकमा भिडियो लगाएपछि म्यासेज गर्नुहुन्छ, अनि म्यासेज रिप्लाई गर्न नभ्याइरहँदाखेरि चाहिँ देखाउनलाई मात्रै भिडियो बनाएको, म्यासेजमा चाहिँ रिप्लाई आउँदैन भन्नुहुन्छ, गाली गर्नुहुन्छ।
त्यो गाली गर्ने मान्छेलाई के भन्नुहुन्छ अब तपाईँ?
गाली गर्ने मान्छेलाई नि अब उहाँलाई उहाँको त्यस्तै लाग्यो, त्यही भएर गाली गर्नुभयो होला। अब के गर्नु, हाम्रो नि कमी कमजोरीहरू धेरै छ, सबैलाई एकैचोटि समेट्न सकिँदैन। अब thank you भन्छु,
अनि राम्रो भन्ने मान्छेलाई?
राम्रो भन्ने मान्छेलाई नै thank you नै भन्छु, किन उहाँहरूले नि बुझिदिनु भएकोमा thank you भन्छु।
तपाईँको सबैभन्दा मनपर्ने चिज अरू मन नपर्ने चिज चाहिँ के हो?
मलाई त सबै मनपर्छ, मन नपर्ने भने केही नै छैन।
केही नै छैन, अति राम्रो रहेछ त।
यस्तो हो नि त, मान्छे अब अजम्बरीको जुनी लिएर कोही पनि आएको छैन यो संसारमा, हामी पाउन मात्रै हो नि त। अनि सबै चिजलाई नराम्रो मन नपर्ने भन्दै मात्रै उ गर्नु भएन नि त, सबैलाई चाहिँ समेटेर।
जानुपर्ने हुन्छ।
तपाईँ त अब अचम्म लाग्यो कि, किनभने एउटा तपाईँ केटी मान्छे भएर होइन युएको ठाउँमा कसैको बिना सपोर्टमा होइन एउटा कस्टमरको सपोर्ट लिएर चाहिँ एउटा यस्तो सोप खोल्नु भनेको सानोतिनो कुरा पनि होइन नि होइन।
हजुर,
त्यही कारणले गर्दा त्यस विषयमा अरू कोही होइन यस्तै सोप खोल्ने विचारमा हुनुहुन्छ भने कोही होला नै, हुनसक्छ होइन, हुन्छ नि त त्यस्तो योजनाहरू हुन्छ नि धेरै मान्छेको। त्यस्ता मान्छेको लागि तपाईँ के भन्नुहुन्छ?
धेरैजनाले मलाई पर्सनल्ली म्यासेज पनि गर्नुभएको थियो, दिदी कति लगानी लाग्छ, कसरी गर्ने, के आइडिया दिनु न भनेर है। कतिजना चाहिँ यहाँ पनि आउनुभएको थियो।
हजुर हजुर हजुर,
अनि मैले चाहिँ त्यस सम्बन्धी भिडियो बनाउँछु चाहिँ सोचिरहेको थिएँ, तर बनाउन भ्याइरहेको थिएन। बिचमा म पनि बिरामी भइहालेँ दसैँपछि। मेरो म्यासेज अहिले पनि छ, यति धेरै आउँछ कि कसरी गर्ने। अब फर्स्ट अफ अल चाहिँ आफूले के गर्ने भन्ने अरूसँग आइडिया लिनु भन्दाखेरि पनि आफूसँग बेसिक नलेज केमा छ त्यो कुरा हुनुपर्छ। अब केही पनि नलेज छैन, आइडिया मात्रै लिएर त फेरि भएन भनेदेखि त हुँदैन नि त।
मेहनत पनि गर्नु पर्यो।
मेहनत पनि गर्नु पर्यो। जसरी अरूकोमा 8 घन्टा ड्युटी गर्नुहुन्छ भने आफ्नोमा 16 घन्टा खट्न सक्नु पर्यो। म सक्छु है भन्ने कुरा चाहिँ भित्रैबाट मनदेखि हुनु पर्यो। त्यही हो। त्यसो भयो भने चाहिँ खोल्न सकिन्छ सबैजनाले। स्ट्रगल चाहिँ गर्नुपर्छ, धेरै गर्नुपर्छ। निन्द्रा भन्नु पाउँदैन, भोक प्यास भन्नु पाउँदैन, छुट्टी चाहियो भन्नु पाउँदैन, चाडबाड भन्नु पाउँदैन। त्यही हो, धेरै गर्नुपर्छ।
यति धेरै मेहनत गर्नुपर्छ र यति धेरै मेहनत गरेर पैसा कता राख्ने हो फेरि?
पैसा त यस्तै हो, बाँचुन्जेल कमाउनै पर्यो।
कमाउनै पऱ्यो होइन आफ्नो।
हजुर, आफ्नो आफ्नो सबै कुरा उ गर्नको लागि नै।
तपाईँसँग त्यो ड्रेस मतलब कल्चर सम्बन्धीको के के को छ अरे तपाईँ एकचोटि फेरि?
कल्चर सम्बन्धी हामीसँग तामाङ ड्रेस छ, शेर्पाको ड्रेस छ, नेवारको छ, गुरुङको, मगरको सबै छ।
सबै जातिको।
सबै भन्नाले पुरै चाहिँ छैन, आधा उति छ, हामी राख्नेछौँ।
अरू तपाईँले मतलब जे ग्राहकहरूले चाहन्छ त्यो अर्डर गर्न सक्छौँ, तपाईँ
हजुर, उहाँहरूले अर्डर गर्नुभयो भने हामी चाहिँ प्रोभाइड गर्न सक्छौँ।
प्रोभाइड गर्न सक्छौँ।
हजुर,
कपडा सबै ब्रान्डेड नै छ है, राम्रो छ है,
राम्रो छ। हाम्रो नेपालको त नेपालको माटो नै प्यारो भने जस्तै नेपालको कपडा भन्ने बित्तिकै सबैजनालाई मन परिहाल्छ।
एकदम राम्रो लाग्यो त। किनकि तपाईँ एउटा होइन छोरी मान्छे हो होइन, छोरी मान्छे भएर चाहिँ यति धेरै होइन यस्तो गरिराख्नु भएको छ, एकदम गर्वको कुरा पनि हो होइन। त्यही कारणले गर्दा चाहिँ मैले यहाँ तपाईँसँग भिडियो बनाउन आएका थिएँ। तपाईँ एउटा बिरामी पनि हुनुहुँदो रहेछ होइन, एउटा अलि आज तपाईँको एक्सप्रेसन पनि अलिक कमै देखिरहेको छ। अब यस्तो मैले चाहिँ तपाईँले डिस्टर्ब गरे जस्तो त लागेन?
होइन, त्यस्तो होइन दाइ, हजुरले मलाई बिहान कल गर्दाखेरि नि म चाहिँ चिनेको थिएन क्या, नम्बर अर्को मोबाइलमा सेभ थियो, तर नि खुसी लाग्यो आइदिनु भयो। जे भए पनि हजुरले ल कसरी चाहिँ गऱ्यो होला भन्ने चासो भएर त हजुरले बुझ्न चाहनु भएको हो। पुरै बुझाउन नसके पनि मैले जति सकेँ त्यति भने। धेरै लामो हुन्छ यहाँसम्म आइपुग्दाखेरि, कति धेरै स्ट्रगल गर्नुपर्छ, त्यही हो।
ठिकै छ नि। अब त्यसो भए तपाईँको अब चाहना भनेको चाहिँ सबै चिज मनपर्छ अरे होइन, मन नपर्ने चिज त छैन भन्नुहुन्छ। अब अहिले दसैँ त सकियो, अहिले तिहार त आउँदैछ होइन, तिहार कसरी चलिरहेको छ यहाँ नै तपाईँको?
तिहार हाम्रो हिजो लक्ष्मी पूजा भयो, रङ्गोली नै बनाएँ, सकि नसकी अब गर्नै पऱ्यो नि त। हाम्रो चाडबाड भनेको हामीले नै प्रायोरिटी दिनुपर्छ।
हजुर हजुर।
विदेशमा बस्यो भन्दैमा आफ्नो कल्चर भुल्नु भएन, त्यही भएर चलिरहेको छ। कस्टमरहरू आइरहनु भएको छ, फुलहरू मालाहरू लगिरहनु भएको छ। त्यही
अबुधाबीको तपाईँको यो लोकेसन के हो अरे?
हाम्रो चाहिँ अबुधाबी लोकेसन भन्नुपर्दा अबुधाबी इलेक्ट्रा स्टेटको हामिद सेन्टर बिल्डिङको M2 shop number 78।
Shop number 78। हस् साथीहरू, अब तपाईँहरूले सुन्नुभयो होला उहाँको लोकेसन यहाँ अबुधाबीमा रहेको छ। यदि तपाईँलाई चाहेको आफ्नो संस्कृति अनुसारको लुगाहरू किन्नु पर्यो भने यहाँ बहिनीलाई सम्झिनु होला। फेरि तपाईँको नाम भन्नुहोस् त एकचोटि।
मेरो नाम रिनु तामाङ।
हजुर, उहाँले जति अब होइन एउटा छोरी मान्छेले यति धेरै अर्काको देशमा सक्सेस पाउनु भनेको होइन एउटा सानो कुरा पनि होइन। सबैले यस्तै उहाँले जस्तै मेहनत गर्यो भने अगाडि बढ्दो रहेछ। तपाईँको कस्टमरको लागि एक्चुअली बिना कस्टमर त कुनै पनि मान्छे भने सक्सेस हुँदैन होइन।
हुँदैन, उहाँहरूले गर्दा नै, कस्टमरहरूले माया गरेर नै मैले आज यो ठाउँमा यसरी पसल राख्न सफल भएँ। हजुरहरू पनि नआत्तिनु, जे गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ राम्रोसँग गर्नुभयो भने अनि नआत्तिकन धैर्यताका साथ गर्नुभयो भने एकदम सफल हुन्छ भन्न चाहन्छु।
हस् त आजको दिन तपाईँसँग हामीले भेटघाट गरियो, एकदम राम्रो पनि लाग्यो। धन्यवाद।
हजुरलाई नै धेरै धेरै धन्यवाद आइदिनु भयो।
नमस्कार।